कहिलेकाहीँ नचाहेको काम पनि बाध्यताले गर्नुपर्छ भन्ने कुरा इरान र इजरायलको युद्धबाट बुझ्न सकिन्छ। इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमाथि सैनिक कारवाही गरेपछि इरानले अमेरिकी सेनाको बेस क्याम्प रहेका कतार, दुबई, कुवेत, बहराइन लगायतका विभिन्न देशहरूमा मिसाइल हमला गरिरहेको छ, जो कि कतार, कुवेत, बहराइन यी देशहरू युद्ध गर्ने सोचमा थिएनन्, आफ्नै शान्तिपूर्ण ढङ्गमा थिए। तर इरानले मिसाइल हमला गर्न सुरु गरेपछि, यी विभिन्न खाडी मुलुकहरूमा इरानले मिसाइल हमला गर्न सुरु गरेपछि बाध्यतावश जवाफी कारबाही गर्नु परेको छ। विभिन्न खाडी मुलुकहरूमा रोजगारीको सिलसिलामा गएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत र सतर्क रहनुहोला। इरानमाथि अझै घातक हमला गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएपछि अझ निकै सङ्कट पैदा भएको छ र विश्वमा तरङ्ग फैलिएको छ। त्यसैले गर्दा खाडी मुलुक र विभिन्न देशहरूमा बस्ने दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रहनुहोला, सतर्क रहनुहोला।